हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत। गाइज, मैले आज पनि मलेसियाबाट आएको फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगारको डिमान्डहरू लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीले सबैभन्दा पहिला चाहिँ स्क्रिनमा zero cost recruitment in Malaysia भनेर चाहिँ यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। त्यस्तै गरेर मलेसिया रोजगार शून्य लागत भनेर चाहिँ यसरी दिएको छ र माथि सानो सानो यहाँ चाहिँ अक्षरहरूमा पनि लेखेको छ free visa, free ticket, free service charge, free medical, no transportation भनेर चाहिँ यसरी दिइरहेको छ, फ्री पासपोर्ट भनेर दिएको छ। र त्यस्तै गरेर यो कम्पनीको डिमाण्ड पठाउने र यो डिमाण्ड पठाउने कम्पनी रहेको छ GS paper and packaging SDN BHD, मलेसियाको सेलेङ्गर राज्यमा रहेको छ। त्यस्तै गरेर तपाईँले यो सबैभन्दा पहिला चाहिँ लट नम्बर देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा र यो लट नम्बर पनि राखेर तपाईँ आफैले पनि चेक गर्न सक्नुहुन्छ। डिमाण्ड चाहिँ फेक हो कि रियल हो भन्ने कुरा चाहिँ हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चेक गर्नेछौँ। र साथीहरू, मैले चाहिँ अघि नै लट नम्बर राखेर चाहिँ चेक गरिसकेको छु र रिजल्ट पनि फाइन्ड आउट भइसकेको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, यो डिटेल भनेको छ। यो रिक्रुटिङ एजेन्सी भनेको चाहिँ मनी होम ओभरसिज प्राइभेट लिमिटेडले कलिङ झारेको यसको यो लट नम्बर रहेको छ भने कन्ट्री मलेसिया भनेर चाहिँ दिएको छ। त्यस्तै गरेर कम्पनी चाहिँ GS paper and packaging SDN BHD भनेको छ भने श्रम एप्रुभल पाएको डेट यहाँ छ। त्यस्तै गरेर कामदारको स्किल चाहिँ फ्याक्ट्री वर्कर्समा 100 जना पुरुषको डिमाण्ड गरेको छ भने मलेसिया सरकारले मान्यता दिएको RM 1500 basic salary रहेको छ। एकोमोडेसन यस भनेको छ, ड्युरेसन तपाईँको 2 वर्षको रहेको छ भने अदर चार्जेस फ्री रहेको छ भने यसको फ्री अफ कस्ट हो। त्यस्तै गरेर हामीले यहाँ विज्ञापनमा पनि सोही कुरा चाहिँ हामीले देख्न सक्छौँ। औद्योगिक कामदारको शीर्षकमा चाहिँ 100 जना पुरुष कामदार यसले डिमाण्ड गरेको छ। त्यस्तै गरेर न्यूनतम योग्यता काममा दक्ष भनिएको छ भने यसको बेसिक स्यालेरी 1500 रहेको छ। नेपालीमा अहिलेको रेटमा कन्भर्ट गर्दाखेरि 42,615 हुन आउँछ। त्यस्तै गरेर कम्पनीको नियमअनुसार भनेर चाहिँ ओटी भनेको छ र यसले प्रतिदिन तपाईँको चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ भने हप्ताको 6 दिन तपाईँको ड्युटी रहेको छ। त्यस्तै गरेर खाना सुविधा मलेसियाको प्रायः कम्पनीले दिँदैन, यसमा पनि छैन, नो भनेको छ र बस्ने सुविधा छ भनेको छ। त्यस्तै गरेर करार अवधि तपाईँको 2 वर्षको रहेको छ। भने अब यो कम्पनीमा जानको लागि हामीले के के कुराहरूमा चाहिँ फी तिर्नुपर्छ, के के कुरामा चाहिँ निःशुल्क भन्ने कुरा हामीले हेर्न परेन। फ्री भिसा फ्री टिकट अन्तर्गत रोजगार भइसकेपछि सबै कुरा फ्री हुन्छ। यद्यपि तपाईँले चाहिँ इन्टरभ्यूमा नाम निकाल्नुपर्ने हुन्छ र तपाईँले यहाँ तल पनि देख्न सक्नुहुन्छ सबै निःशुल्क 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 भनेर चाहिँ यहाँ दिएको छ। अब यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ फाइनल अन्तर्वार्ता भनेको मेन पावर कार्यालयको परिसरमा हुनेछ। मिति 2079 भदौ 28 गते हुनेछ भनेर चाहिँ यहाँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सेप्टेम्बर 13 तारिक कम्पनीमा जाने साथीहरूले चाहिँ बेलैमा सम्पर्क गर्नुहोला। र यो मेन पावर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ Money Home Overseas Private Limited, location रहेको छ Gangbu 7 Kathmandu Nepal, opposite of police training centre, प्रहरीको तालिम केन्द्रदेखि अगाडिपट्टि चाहिँ रहेको छ भनेर यसरी दिएको छ र यहाँ फोन नम्बर दिएको छ। तपाईँले फोन नम्बरहरू पनि कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर म तपाईँलाई के भन्छु भनेदेखि प्रायः गरेर फ्री भिसा फ्री टिकटमा जानेको सङ्ख्या अहिले ह्वात्तै बढेकोले गर्दाखेरि चाहिँ कलिङ भिसा थोरै छ तर मान्छे बढी भएको कारणले गर्दाखेरि तपाईँले फोन गर्दाखेरि चाहिँ उचित जानकारी नदिन सक्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले भ्याउनुहुन्छ र तपाईँको टाइम छ भने चाहिँ काठमाडौँ गएर तपाईँले 2-3 दिन बसेर पनि म्यान पावरमा बुझ्न सक्नुहुन्छ। र त्यहाँ free visa free board and packaging SDN BHD कामको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ तपाईँले यहाँ इमेजहरूमा पनि देख्न सक्नुहुन्छ। यसको चाहिँ विशेष गरेर कच्चा पदार्थहरू जो कागजहरू छ विकार भइसकेका कागजहरू चाहिँ ल्याएर यसले उत्पादन गर्ने काम गर्छ, जहाँबाट चाहिँ तपाईँको यसले कार्टुनहरू चाहिँ यसले निर्माण गर्छ। यो कार्टुनहरू उत्पादन गरिसकेपछि यसको चाहिँ प्याकेजिङ अथवा चाहिँ यो देश विदेशमा जाने सामानहरू जस्तो फलामको सामानहरू भयो, फुट्ने सिसाहरू भयो होइन, त्यस्तै गरेर चाहिँ सिल्भर स्टिलको सामानहरू चाहिँ प्याकिङ गरेर जाने हुन्छ। यो चाहिँ हेभी हेभी कार्टुनहरूको चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र त्यसमा काम चाहिँ त्यति धेरै हार्ड देखिँदैन। र यसमा यस्तो खालको कम्पनीहरूमा चाहिँ पेपर कम्पनीमा प्रायः गरेर ओटी चाहिँ मजाले चल्छ। र साथीहरू, मलाई लाग्छ नर्मली तपाईँहरूले चाहिँ राम्रो कमाइ नै यो कम्पनीमा गर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ सन्देश प्रभा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मलेसिया जाने योजना बनाइराख्नु भएको छ, राम्रो राम्रो कम्पनीको डिमान्डहरू पर्खिराख्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।